हिजोको कस्तो थियो?
अस्तिको?
अस्तिको।
मेरो त सर आज पुरै म त हालिदिइहाल्छु सबै जति धेरै खिचेको थिएँ। कस्तो मजा आएको थियो।
अझै उता।
आज हामी चाहिँ 16औँ दिन, हिजो चाहिँ बसमा यो ठाउँ यही हो, हामी जाँदैछौँ। यो सस्पेन्सन ब्रिज छ। यहाँ इन्डियाबाट पनि मान्छेहरू आएको छ, किन भन्दा 4जना 5जना चाहिँ इन्डियनहरूको पनि सनाखत चाहिँ भइसकेको हो। यही ठाउँबाट खसेको त्यो बस चाहिँ यो। र हामी 16औँ दिन चाहिँ आज हिजो चाहिँ उत्खनन गर्दाखेरि बसभित्रबाट केही गन्ध आएको भएर त्यसलाई चाहिँ बाउन्ड्री गरेर राखिएको छ भन्ने चाहिँ हामीलाई समाचार आयो र हामी त्यतातिर चाहिँ जाँदैछौँ। सुरुवाती दिनबाट
छोरीलाई माया गरिदिनु त एकचोटि अघिको छोरीलाई।
जे गर्नुभएको छ, जति पनि उत्खनन कामहरू भयो, जति पनि कामहरू भयो आजसम्म जुन प्रगतिको कामहरू त्यो उहाँकै then हो।
I love you. होइन, छोरीलाई नै माया हुन्छ नि त। ल तपाईँको ब्याग तपाईँ सम्हाल्नु अब।
हाम्रो टायर कान्छा भनिने भनेर चिनिने हाम्रो, कसैले बुवा भन्नुहुन्छ, कसैले दाइ भन्नुहुन्छ होइन। उहाँको नाम चाहिँ सन्त बहादुर हो खास असली नाम चाहिँ, तर उहाँ चाहिँ टायरको काम गर्ने भएको कारणले, टायर टेक्निसियन भएको कारणले चाहिँ उहाँको नाम चाहिँ टायर कान्छा भनेर चाहिँ अहिले प्रख्यात छ। सबैले युवादेखि लिएर बुढो सबैले चाहिँ एकदम अपार माया गरिरहनु भएको छ उहाँलाई चाहिँ, किन उहाँको योगदान ठुलो छ। उहाँको भनाइअनुसार चाहिँ उहाँको आफ्नो पकेटबाट मात्रै अहिलेसम्म चाहिँ 2 लाख चाहिँ खर्च भइसकेको भनेर भन्नुभयो। र विभिन्न तपाईँ हामी जस्ता स्रोतबाट, युवाहरूबाट पनि उहाँले चाहिँ अब खाजाहरू र केही स्रोत भनौँ न, अब दैनिकी चलाउने स्रोत चाहिँ र आर्थिक सहयोग चाहिँ केही पाएको चाहिँ भन्नुभयो। र हामी चाहिँ अब यसरी जान्छौँ। सुन्दर छ ठाउँ हेर्नुहोस्, यो चाहिँ मुगली नारायणको बाटो हो। यो सस्पेन्सन पुल छ जुन ठाउँबाट म चाहिँ, तर भाग्यवश के भनौँ भने नि अब दुर्भाग्य हो यो, तर भाग्यवश कस्तो भयो भने नि यो राम्रो लोकेसनमा चाहिँ बस यहाँ फेला पारियो। किन बस यहाँ भयो, यो जान ठ्याक्कै यहाँ यो पुल छ, झोलुङ्गे पुलबाट ठ्याक्कै अलिकति हिँड्ने बित्तिकै चाहिँ यहाँसम्म छ। त्यसले गर्दाखेरि यहाँ जान चाहिँ सजिलो भइरहेको छ। हामी त्यो मुगली नारायणको बाटोबाट सिमलताल भरतपुर 29 पर्छ, त्यहाँबाट चाहिँ यसरी पुलमा आएपछि कट्ने बित्तिकै ठ्याक्क ल यहाँ किराना पसल छ, यहाँ सानोतिनो चिया पसल छ, अहिले चाहिँ बन्द छ। यसरी जानुपर्ने हुन्छ यहाँ तल।
तपाईँलाई इम्पोर्टेन्ट कल
मेरो सकुन्जेल उहाँको माया चाहिँ मैले बिर्सिदिनँ।
जस्तो उहाँहरूबाट अहिले निरन्तर सुरु सुरु दिनमा चाहिँ खासै सहयोग आएको थिएन।
आएको थिएन त्यतिखेर, अलिअलि खर्च भयो। म अहिले खर्चै गर्न आएको मान्छे हो।
कस्तो हुँदै गयो नि त।
यो सक्सेस गर्न पायो भने म यसै
कति जति तपाईँको आफ्नै पैसा खर्च भइसक्यो लगभग?
लगभग मेरो खर्च अहिलेसम्म लगभग 1.5 लाख अब पुग्छ। अब अनुदान आएपछि मेरो खर्च त्यहाँ भएको छैन।
जस अहिले त आफ्नै हाल्नु परेको छ नि त।
हजुर हजुर।
अनि कसरी पैसा म्यानेज गर्नुभएको छ अहिले?
अहिले पैसा त उहाँहरूले तपाईँहरूले सबैले सहयोगमा आइरहेछ। तपाईँ मेरो खातामा नहालिदेऊ भनेर म तपाईँहरू मार्फतै हात थाप्छु, तर मेरो खाताको नम्बर चाहिँ म दिन्न।
के अरे तपाईँलाई नि यहाँ सुरुमा नि कोही आफै आउनु भयो कि कसैले बोलाएर यहाँ यो काम गरिदिनु पर्यो?
हजुर। मलाई यस्तो मलाई के भयो भन्दाखेरि हाम्रो इन्सपेक्टर साहबले मेरो नम्बर भेटाएपछि
ए भनेपछि फल्नाले गर्छ भनेर उहाँलाई कसैले भनिदियो होला यो उहाँले।
अब भन्यो हाम्रो जिपर्काबाट अथवा कहीँबाट जिपर्काले नम्बरहरू तपाईँ टायर कान्छा बा होइन भन्यो, हो भने मलाई बाई भन्छ उहाँको पुलिसहरूले पनि होइन।
हजुर हजुर, अँ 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 हजुर हजुर, अँ
अब सरहरूले त कोहीले बा भन्छ सिभिलमा आउँदा, नत्र भने हामीले नै मान गर्ने ठाउँ पर्छ होइन।
हजुर, अँ अँ उमेरको हजुर, हो
म उमेरले ठुलो भए पनि पदले उहाँहरू ठुलो हो होइन।
हो नि हो,
अब म सँगै अब मेरो छोरा र म, मेरो छोरा ड्याइजी हुने, म सही असही हुने भने त मैले छोरालाई पनि सलाम मार्नुपर्छ होला नि होइन र?
पऱ्यो नि पऱ्यो, त्यो ठाउँ अनुसार त गर्नु पऱ्यो।
कानुन अनुसारको हिसाबले त्यो भएर अब म उमेरले म ठुलो भयो भने
अँ
मुकेश, एउटा उहाँको बाइट
उहाँले दाइ भनेर नि सम्मान
अँ
यतै लिनु पर्ला जस्तो लाग्यो।
गर्नुहुन्छ।
उहाँले भनेपछि आउनु भएको तपाईँ?
अब गइहालिन्छ।
हजुर हजुर।
ए
एकचोटि ऊ त्यो पुलबाट के
डिलक्स र एन्जल ट्राभल्स दुईवटा बसको जुन 65 जना मध्येको यो जुन शनाखत भएको थियो 26 जनाको नामहरू हेर्नुहोस्।
त्यहाँ सामान धेरै आयो। तपाईँको 2 दिन 4 दिन ढुक्क हुनुहोस् है, तपाईँलाई त्यस्तो तलमाथि केही पर्दैन।
हुन्छ।
हुन्छ हुन्छ, म दिन्छु, न छोरै दिन आउँछ।
के कोसिस लिएर आउनु भएको
हामी चाहिँ अब यी टायर कान्छा दाइसँगै जाँदैछौँ।
सबै होइन, पेन्टी कट्टु, चड्डी, तल माथिदेखि शीर्षमा कट्टु, ए होइन।
ठाउँसम्म चाहिँ हामी यताबाट अघि झोलुङ्गे पुलबाट आएपछि यताबाट चाहिँ यसरी जानुपर्छ। एकदम प्राकृतिक रूपमा चाहिँ यस्तो राम्रो छ नि, तपाईँहरू एकपल्ट आउनुहोस्। छिम्केश्वरी रिसोर्ट पनि यहीँ छ, यसमा यहाँनिर छ। तपाईँहरूले चाहिँ कसरी आउने भनेर म यो बाटो चाहिँ देखाउँदैछु है, फेरि आउनु होला। अलिकति अप्ठ्यारो अप्ठ्यारो नै छ
सबै रौतहटतिर आएको जस्तो छ होइन
है। ऊ त्यो इन्डियन बिहार युपीबाट आएको छ क्या, बेतियातिर।
मान्छेहरू हो त नि, तिनजना इन्डियन थियो नि त परेको।
त्यो जुन नाम लेखिएको छ नि त्यहाँ 4 जना कतिजना छ इन्डियनहरू।
हो त नि, होइन भन्नु त।
यहाँबाट यसरी यो अलिक चट्टान चाहिँ यो त्रिशुलीको किनार किनारै
लाखा यार, त्यता साइडतिर गएर पिकनिक गर्छ।
उयो माथितिर फालिदिनु। त्यो बसको भागहरू चाहिँ तपाईँ त्यही बस काट्न ल्याउनु भयो? अक्सिजन सिलिन्डर हो नि त यो चाहिँ, अक्सिजन सिलिन्डर हेर्नुहोस् है। अब त्यो बसलाई चाहिँ काटेर चाहिँ निकाल्ने भन्नुभएको छ। ठिक छ। यो अक्सिजन र यो अक्सिजन सिलिन्डर प्लस एलपी, अर्को पनि आएको छ ग्यास, एलपी ग्यास दुइटै मिसाउनु पर्छ क्या काट्नको लागि। अक्सिजन ग्यास र एलपिजी चाहिँ ग्यास चाहिँ मिसाउनु पर्ने हुन्छ, त्यसपछि काटिन्छ। उहाँहरू चाहिँ जनपद प्रहरीका चाहिँ जवानहरू हुनुहुन्छ। गाह्रो छ नि त, हिँड्नु सजिलो छैन यहाँ, गह्रौँको छ त्यो। ल हाम्रो प्रहरी जवान भाइहरू चाहिँ अब यो अक्सिजन ग्यास सिलिन्डर लिएर चाहिँ त्यहाँसम्म जानुहुन्छ। अनि त्यहाँ एलपिजी ग्यास चाहिँ अघि नै पुगिसकेको अरे। एलपिजी र अक्सिजन ग्यासको चाहिँ मिक्सचरबाट मात्रै काटिने काम हुन्छ कि यो फलामको एमएसको सिटहरू है। फेरि स्टिलको फेरि हुँदैन, फेरि स्टिलको लागि अर्कै कम्पोजिसन चाहिन्छ। यसरी रमाइलो छ हेर्नुहोस् त्रिशुली। यही ठाउँ हो जुन चाहिँ 2081 असार 28 गते बिहानै 3:30 बजेको पलमा चाहिँ दुईवटा वीरगन्जबाट काठमाडौँ जाँदै गरेको एन्जल ट्राभल्स र काठमाडौँबाट चाहिँ गौर जाँदै गरेको गणपति ट्राभल्स चाहिँ यहीँबाट खसेको थियो। लेदोले चाहिँ धकालेपछि त्यति बिहान चाहिँ खसेको चाहिँ बस, दुईवटा बसमध्ये एउटा बस गणपति ट्राभल्स चाहिँ गणपति डिलक्स चाहिँ 18 महिनापछि यहाँनिर चाहिँ फेला परेको थियो यही पुसको 27 गते। आज 12 भनेपछि आज सोह्रौँ दिनमा चाहिँ प्रवेश गरेको छ। बसहरू हिजो बस चाहिँ निक्लेर बसभित्र चाहिँ खोतल देखेर चाहिँ त्यहाँ चाहिँ अब त्यही एक किसिमको गन्ध आएकोले गर्दाखेरि इन्डियामा जति इन्डियनहरू पनि मृत्यु भएको थियो, कसैको शनाखत गर्न बाँकी नै छ। र इन्डियाबाट नि मान्छेहरू आएको छ, उनीहरूको नातागोताहरू। यो अक्सिजन सिलिन्डर चाहिँ प्रहरी जवान साथीहरू लैरहनु भएको छ। अब यसलाई चाहिँ एलपिजी ग्यासमा चाहिँ मिक्स गरेर चाहिँ बस चाहिँ काटेर चाहिँ अब किन भन्दा बस माथि निकाल्न अलिक गाह्रो भयो, काटेर टुक्रा टुक्रा गरेर चाहिँ त्यो भित्रका अब सायद अवशेषहरू कङ्कालहरू निकाल्ने चाहिँ सोचमा पक्कै हाम्रो प्रहरी प्रशासन पुग्नु भएको होला। त्यसैले गर्दा त्यही अनुरूप नै उहाँहरूले चाहिँ यसरी काम गरिरहनु भएको छ। यो हिँड्नलाई गाह्रो छ बालुवामा, त्यही माथि यो गरुङको अक्सिजन भरिएको चाहिँ अक्सिजन ग्यास भरिएको सिलिन्डर चाहिँ बोकेर यसरी प्रहरी चाहिँ जवान चाहिँ यसरी गइरहनु भएको छ। हेर्नुहोस्, हामी चाहिँ अब यसरी बाटोमा आउँदाखेरि यो किनारै किनार त्रिशुले किनारै किनार चाहिँ यस्तो छ। हेर्नुहोस्, नेचुरली एकदम राम्रो छ। हेर्नुहोस् प्रकृतिको है, प्रकृतिले यति राम्रो सुन्दरता दिएको छ नि, तर त्यो सुन्दरतालाई हेरेर हामी अहिले रमाइरहन सकेका छैनौँ। किन भन्दा यहाँ धेरै आजभन्दा 18 अब 19 महिनै लाग्यो अगाडि चाहिँ यहाँ धेरै परिवारहरूको यो घटनाले चाहिँ धेरै परिवारलाई भावविह्वल बनाएको थियो। त्यसैले गर्दा ती मृत आत्माहरूलाई हामी फेरि मृत आत्माहरूको चिर शान्तिको कामना गरौँ, हार्दिक श्रद्धाञ्जली चाहिँ भनौँ र ती नातोगोताहरू परिवारलाई चाहिँ एक किसिमको चाहिँ भगवान्ले चाहिँ शक्ति प्रदान गरून् भन्ने चाहिँ हामी कामना गरौँ। हामी त्यो घटनास्थल जहाँ बस फेला पारियो, घटनास्थल त नभनौँ, घटना त अब त्यहाँ भएको थियो, तर जहाँ चाहिँ 18 महिनापछि अब 19 महिना सुरु भइसक्यो अगाडि चाहिँ जहाँ चाहिँ उहाँहरूको चाहिँ चढ्नु भएको यात्रा गर्नुभएको बस चाहिँ जुन फेला पारियो होइन, यही पुस 27 गते 2082 साल, आज ठ्याक्कै 16औँ दिनमा प्रवेश गरिसकेको छ। र अब बसको चाहिँ लगभग भाग देखिसकिएको र बसभित्रको बालुवा हटाउने काममा चाहिँ त्यही एक किसिमको चाहिँ गन्ध आएकोले चाहिँ र प्रहरीहरूले चाहिँ यो भित्र चाहिँ crime scene do not cross भन्नुभएको छ। यो भित्र जानलाई चाहिँ अलिकति बन्देज लगाउनु भएको छ। ल किन जानु दिएन? गइरहेछ त, जाउँ न। ऊ यताबाट जाउँ, आउनुहोस्, यताबाट क्रस गर्नुभयो। यसरी चाहिँ क्राइम सिन भनेर टक्कै यसको चाहिँ यो एरिया पुरै चाहिँ प्रहरीले त्यहाँदेखि यहाँसम्म चाहिँ crime scene do not cross भनेर चाहिँ यसरी चाहिँ रिबन बाँधिसक्नु भएको छ त्यहाँदेखि सम्म। र किन भन्दा अब यो उहाँहरूले सबुत प्रमाणहरू चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा
जम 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 ल हिँड्नु त, ल जम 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 ल।
अलिकति सर भर्खरै आएको यो सानो सानो।
होइन होइन ल हिँड्नु ल, भइसक्यो। होइन होइन अब हिँड्नु
ल यहाँ चाहिँ अब यो बस काटेर चाहिँ टुक्रा टुक्रा गर्ने कोसिस, झिक्ने कोसिस गरिरहनु भएको।
ल भयो भयो, हिँड्नु त, ल हिँड्नु ल सर ल है अलिक ल ल अब ल उता ल बाहिर सबै ल हिँड्नु।
ल ल ल ल प्रहरी साथीहरूले चाहिँ अब बस्नु दिनु। अहिले चाहिँ तपाईँहरूले त्यो काटेर निकाल्न थाल्नु भएको हो?
हजुर यहाँ काटेर ल जम जम जम
ए त्यसपछि अनि त्यो चाहिँ माथिबाट साहबहरू आउनु भएको छ?
हो
ए निरीक्षक साहब आउनु भएको छ।
अहिले चाहिँ गाडीलाई पार्क
यसरी अब हामीलाई यो भित्र चाहिँ अब हो पनि उहाँहरूको एक किसिमको जिम्मेवारी पनि हुन्छ, प्रशासनिक जिम्मेवारी होइन, शनाखत गर्नुपर्ने आवश्यकता पनि हुन्छ उहाँहरूको।
भाइ ल सर जाउँ ल
ल यहाँ ल हामी चाहिँ अब निक्लिन्छौँ, किन भन्दा यहाँ अनुमति भएन, किन भन्दा वास्तवमा भिड गर्नु पनि हुँदैन, किन भन्दा सबुत प्रमाणहरू चाहिँ यताउता हराउन पनि सक्छ होइन।
ल ल ल सर ल सर आउनु आउनु
चाहिँ 18-19 महिना भइसकेको हो, त्यसपछि नै पत्ता लागेको कुरो हो।
उहाँलाई निकाल्नु न, उहाँलाई लिएर आउनु।
धेरै प्रमाणहरू त अब गइसक्यो होला, तर पनि भित्र चाहिँ कङ्कालहरू चाहिँ पाउने अवस्था भएको। र हिजो के हो त्यहाँ, के गन्ध आएको भने हो, के गनाएको भने त्यो भित्र हो?
हजुर यहीँदेखि बाहिरबाट चाहिँ उस गरिदिनु है
ल ल हस् हस्, होइन नियम त मान्नै पऱ्यो नि।
भाइ, गरौँ त यो।
यो क्राइम सिन क्रस भन्ने चाहिँ यो रिबनबाट चाहिँ यसलाई रिबनहरूले उहाँहरूले ब्यारिकेड गर्नु सक्नुभएको छ। त्यसपछि त्यहाँ चाहिँ अब हामीहरूलाई चाहिँ जान चाहिँ अनुमति दिइएन। त्यसैले यो बस चाहिँ अहिले ग्यास सिलिन्डर ल्याएर अब त्यसलाई काटेर टुक्रा टुक्रा गरेर निकाल्ने चाहिँ काम चाहिँ सुरु भइसकेको छ यहाँ। म चाहिँ यो अलिकति माथि आएर चाहिँ यसरी मैले भेटेसम्मको जुम गरेर देखाउने प्रयास गरिरहेको छु साथीहरू। हेर्नुहोस्, यहाँनिर चाहिँ ग्यासले काटेर बसलाई अब टुक्रा टुक्रा गरेर निकाल्ने काम चाहिँ सुरु गरिसकेको छ। प्रहरी निरीक्षक अनि प्रहरीहरू सायद उहाँहरूको टिम चाहिँ आउनुभएको छ। यसरी यहाँ प्रमाणहरू जुटाउनको लागि चाहिँ सङ्कलनको लागि उहाँहरू यसरी कुर्सी टेबलका साथ बसिसक्नु भएको छ। यतापट्टि ठुलो जङ्गल रहेको छ, हेर्नुहोस्। यो रिबन चाहिँ यहाँसम्म यो रुखसम्म छ, यतापट्टि ठ्याक्कै। अब यो चेन पुलीहरू यो चाहिँ अहिले पनि लगाएकै अवस्थामा छ उतापट्टि चाहिँ, तर पनि यो काटेको छ ग्यास कटरले। हाम्रो चाहिँ यहाँ ऊ दाइको चाहिँ के भन्छ, टायर कान्छा दाइको चाहिँ खाजा खाने बेला, खाना खाने बेला भएको छ अहिले। ल, अहिले जति पनि प्रगति भइरहेको छ नि, जुन किसिमको बस बाहिर निक्लिएको छ, जति नै प्रगति छ, he is the man.
मैले अघि जारमा भरेको पानी कता राखेँ त? आमा यता
के खानुभयो अरे? मासु?
मासु छ,
ल ल, मासु र भात, ल खानु खानु।
कसले ल्याइदिएको
पऱ्यो पऱ्यो पऱ्यो।
सबै हामीले किनेको मासु।
तपाईँहरू यहीँ पकाउनु भयो कि हो? यहीँ पकाउनु भयो? ए चुलो त
आखिर जनता जान्न चाहन्छ यो यसरी किन भात खाइरहेछ?
हो, जनताले चाहिँ बुझिसकेको छ, माथिको मान्छेले बुझेको छैन अहिलेसम्म।
हजुर।
बुझ्नु भएको छ मेरो दुःख, माथिको मान्छेले पनि बुझ्नु भएको छ।
यो हाम्रो सशस्त्र प्रहरीका चाहिँ जवानहरू हात हातमा बेल्चा लिएर चाहिँ त्यो बसको जहाँ चाहिँ अहिले कटिङको काम भइरहेछ त्यहाँतिर थप सहयोगको लागि चाहिँ यसरी जाँदै हुनुहुन्छ होइन। अब हामीले चाहिँ त्यहाँ नजिकबाट चाहिँ तपाईँहरूलाई देखाउन सकेनौँ, किन हामीलाई त्यहाँ जाने अनुमति भएन। त्यसले गर्दा हामी चाहिँ टाढैबाट सकेसम्म यही लेभलबाट चाहिँ देखाइरहेछौँ। हेर्नुहोस्, त्यहाँ पत्रकार साथीहरू यतै उभिरहनु भएको छ, किन भन्दा यो रिबनबाट चाहिँ भित्र जाने चाहिँ अनुमति छैन। म जता उभिरहेको छु ठ्याक्कै मेरो अपोजिटमा चाहिँ घाम लागेको कारणले अलिकति दृश्यहरू सफा पनि भएको छैन र लामो जुम गर्दाखेरि यो स्क्रिन चाहिँ हल्लिने पनि भएको छ। हेर्नुहोस् है, अलिकति क्वालिटी आएको छैन। त्यहाँ चाहिँ अहिले अक्सिजन र एलपिजी ग्यासले बसको भागहरू काटेर निकाल्ने काम गरिरहेको छ र उहाँले त्यो काटेको भागलाई चाहिँ टुइचेनमा एसएस रोपमा चाहिँ फसाएर यही यहाँनिर भएको चाहिँ यो ठुलो रुखको जरा छ, यहाँ सपोर्ट लिएर उहाँहरूले यसरी तान्नलाई चाहिँ यो जुगाड लगाएर चाहिँ यसरी तान्न चाहिँ कोसिस गरिरहनु भएको छ। म अब यो ठाउँतिर जान्छु। हामीलाई चाहिँ अब यो भित्र चाहिँ अब पस्नलाई इन्ट्री छैन, किनभने यहाँ उहाँले येलो रिबन लगाइसक्नु भएको छ। यो चाहिँ एउटा यो दुर्घटना क्षेत्र हो जहाँ चाहिँ उहाँहरूलाई प्रमाण हराउने चाहिँ अब एउटा चान्सेस पनि रहन्छ। त्यसैले गर्दाखेरि म चाहिँ अब यसरी म अब चाहिँ तल तल जाँदैछु। ठ्याक्कै उहाँहरूले कसरी जोगाड लाउँदै हुनुहुन्छ म तपाईँहरूलाई देखाउँछु। प्राविधिक टोलीहरू हेर्नुहोस्, कान्छा दाइ टिमहरू यहाँ यसरी चाहिँ उहाँहरू पकाएर चाहिँ यहीँ ल यसरी खाइरहनु भएको छ। के पकाउनु भयो त मासु? म त हात त साह्रै मिठो छ जस्तो लाग्यो, यसो हेर्दै खाउँ खाउँ लाग्दो रहेछ। ल खानुहोस् खानुहोस्। उहाँहरूको खाना खाजाको व्यवस्था भनेको हामी जस्तै यहाँ आउने साथीहरू हुनुहुन्छ, युट्युबर साथीहरू र पत्रकार साथीहरू, उहाँहरूले नै सबै व्यवस्थाहरू पुरै त नभनौँ, सकेसम्मको चाहिँ आफ्नो गच्छे अनुसारको सक्दो चाहिँ सहयोगहरू चाहिँ उहाँहरूलाई गरिरहनु भएको छ। ल यो छ crime scene do not cross भनेर होइन। यो खाल्टोमा जमेको पानीहरू निकाल्ने काम पनि भइरहेको छ। यहाँनिर चाहिँ यस्तो यो जरा छ एउटा एकदम बलियो, अघि मैले देखाएँ माथिबाट, यहाँ सपोर्ट लिएर चाहिँ यो एसएस रोप चाहिँ एउटा लगभग 1 इन्चीको होला, एउटा चाहिँ हाफ इन्चीको छ। उहाँहरूले चाहिँ यसरी चाहिँ तपाईँहरूलाई देखाइदिउँ कसरी चाहिँ उहाँहरूले जोडिरहनु भएको छ है। सक्दो चाहिँ उहाँले सबैले चाहिँ एकदम आइडिया लगाएर चाहिँ निकालिरहनु भएको छ। यहाँ उहाँहरू नै हो सबै इन्जिनियर भने पनि प्राविधिक।
उल्टो हालेर हुन्छ।
ए ल यो डिसाकल चाहिँ लगाएर
यो उल्टो यो भएन, किन आत्तिन्छ कि बुढो त्यो
एउटा जार जागाले
एउटाले मात्रै हुन्छ त भाइ, चिप्ले भन्छ नि। यो त डिसाकल चाहिँ यसरी लगाएको छ।
स्लिप रहेछ फेरि। अर्को उयो छैन कि बिचमा
सानो सानो त्यो फाल्टु राखेको टुटलहरू छ, यो पनि स्लिप भयो।
यो पनि स्लिप गरिदियो अब फेरि।
यस्तो बेला अब टाइट गर्न पऱ्यो त, गर्दाखेरि स्लिप भयो त नि के गर्ने त भन्नुहोस् त। जाम जाम अर्को खोलाउँ त कतै टुटल।
त्यो लगाएर चाहिँ उहाँहरूले यसरी रुखमा चाहिँ, यो रुख चाहिँ ठुलो रुख छ, यो एकदम मजाले गढेको छ कि यसको अब यो टुप्पो हो कि जरा हो है, यो तल कति गढेको छ, मजाको चाहिँ यसले पनि साथ दिइरहेको छ कि। हेर्नुहोस्, हामी उता जान्छौँ। त्रिशुलीको नदी हेर्नुहोस्, रमणीय छ, सुन्दर छ, तथा तर पनि यहाँ दुःख पनि छ। हामीहरूलाई पक्कै दुःख लागेको छ, तपाईँलाई दुःख लागेको छ, मलाई दुःख लागेको छ, सबैलाई दुःख लागेको छ। झन् मृतकहरूको परिवारमा झन् कति दुःख होला। हेर्नुहोस्, यो क्राइम, यो सिन do not cross भनेर चाहिँ यहाँबाट हामीभित्र चाहिँ हामी जान सक्दैनौँ। ल यो बस काटिएको जुन भागहरू छ त्यसलाई चाहिँ तानेर बाहिर निकाल्नको लागि उहाँले यसको चाहिँ जोगाड चाहिँ आइडिया लगाइरहनु भएको छ।
अहिले एकैचोटि लिएर आउनु
कतिवटा लगभग काट्यो अहिलेसम्म? काट्दैछ, कतिवटा काट्यो? 10-12वटा काट्यो।
कहाँ बिच भागमा काटेको हो?
अगाडिको भागमा
यो छ नि, केमा फसाएको छ यो? च्यासिसमा छ कि बिचको कि त्यो व्हिलको?
टायरको बिचमा छ, जुन टायरको बस्छ नि।
अँ, त्यो साफ्टमा।
हजुर, हो त्यसमा लगाएर यो अब त्यो तान्ने।
ए अँ, त्यसको त्यो व्हिल छ नि, व्हिल देखिया छ? एक्सल के छ देखिया छ?
हजुर,
चिप्लिन्छ कि
टुक्रा टुक्रा त त्यो टुक्रा त हुँदैन होला, तर
अँ,
टिनलाई पनि उसैले काट्ने हो।
यसले स्टिल बाहेक अरू काट्छ क्या होइन त?
स्टिल काट्दैन है त्यसले,
काट्दैन, काट्दैन। स्टिलकोले अर्कै चाहिन्छ।
यो है।
यो एलपिजी र ऊ हो नि त, यो अक्सिजन।
तानिदिनु हुन्छ बिस्तारै बिस्तारै।
यसले जिआई काट्छ रे यसले। अब है
बिस्तारै बिस्तारै चलाऊ, छिटो होइन। एउटा ग्याप त आएको स्लिप भएर अर्को गाडी छोड्ने। हजुर हो, त्यस्तै छ।
तान तान
टाइट छ।
मेसिन समात्न भाइ, मेसिन बसेर
यसले लगायो भने त नि एक फुटो सुटो चुडादिन्छ नि फेरि, यस्तो हुन्छ त,
त्यो तार त गएछ त।
बस बस बस।
जान्छ नि। त्यही भएर त फ्याट्ट गयो भने त त
यसले धान्छ त, थुप्रो भइसक्यो।
बलियो त बलियो हुन्छ। त्यो फुल जुम गर्दाखेरि नि
पाउँदैन नउठाएसम्म पाउँदैन। त्यसरी नउठाइ ल गर्न चलाउँदा त्यो थाहा छ, दुईजना मिलेर चलाएर छोड्छ, छोड्छ तर दुईजना मिलेर चलाएर छोड्न हुन्न है।
काम छ तिरेछन् कि यीमा छ कहाँबाट हुन्छ र?
यो ब्ल्याङ्क हानेर च्याम च्याम उडाइदिन्छ। छोड्ने बेलामा पाइप निकालेर छोड्ने। ठोक्छ बस, यो बेरिङ ठोक्छ पाइपले, निकाल्न निकाल त्यो पाइपले बेरिङ ठोक भनेको, बेरिङ ठोक भनेको नेपाली।
बोलाउनु बोल्नु पर्दैन होला।
त दिँदैन नि, मार्छ नि यिनीहरूले।
मलाई फोन गरेर म राति बेलुका यहीँ आउँछु म जान्छु सर भनेको।
अहिले चाहिँ दिनको 1:30 बजिसकेको छ। आज 16औँ दिन माघ 12 गते। कामहरू यसरी चलिरहेको छ, हेर्नुहोस् है। उहाँहरूले त्यो चाहिँ काटेको बसको जुन भाग काट्यो नि, त्यसमा चाहिँ उहाँहरूले चाहिँ टुइचेन चाहिँ एसएस रोप फसाएर यसरी यताबाट टाइपोडबाट चाहिँ यसरी तानिरहनु भएको छ। यो यतापट्टि फसाउनु भएको छ यो ठुलो जरामा। यो चाहिँ अब तपाईँको यो कामदार प्राविधिक पक्षहरू र केही सशस्त्रका चाहिँ जवानहरू उहाँहरू यसरी बस्नुहुन्छ यो टेन्टमा राति। र यो त्यही भाग हो जहाँ चाहिँ बस छ। र त्यहाँ चाहिँ हामी चाहिँ जान नपाउने भएको कारणले गर्दाखेरि हामीले टाढाबाट चाहिँ भिडियो लिन बाध्य छौँ। यी हाम्रो पत्रकार साथीहरू यसरी यो माथि माथि बसिरहनु भएको छ। If you like my video, please like, share and subscribe. Thank you so much.